नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई समाचारको माध्यममा ल्याउने गर्दछौँ। कृपया यदि हाम्रो कार्यक्रम मन परे एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, ताकि हामीले ल्याउने अपडेटहरू तपाईहरू सामने छिटोभन्दा छिटो आएर तपाईलाई जानकारी होस्। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। ओली सरकारको 3 महिना कामभन्दा विवाद बढी भयो, सुशासनको धज्जी नै उड्यो। ओली सरकारको 90 दिन एमाले बाहेक सबै दलहरू नकारात्मक दृष्टिमा। जनताको निराशालाई आशामा बदल्ने प्रयत्न काङ्ग्रेस एमाले सरकारबाट देखिएन। यी सम्पूर्ण जानकारी दिनेछौँ। जनतामा उत्साह बढाउन नसकेको ओली सरकारको 90 दिन पनि आज पुरा भएको छ, तर दलहरू खुसी भए पनि जनतामा भने निराशै निराश। एकताका लागि माओवादीको निर्णय कुर्दै विबलक र महेन्द्र कोरियाबाट फर्किएर कुभिन्डो बेचेरै मालामाल भए। यसबारे पनि को भए कसरी भए त यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। एक दशकमा यसरी फेरियो नेपालीको जीवनस्तर के हो त, यसबारे पनि चर्चा गर्नेछौँ। दशैंपछि सरकार तुरुन्त परिवर्तन हुन्छ भन्ने हल्ला फैलिएको थियो, प्रधानमन्त्री ओलीको भनाई। रासपाद्वारा प्रतिनिधि सभाको विशेष अधिवेशनका लागि अपिल, प्रहरीसँग मेरो सङ्गत 50 वर्षदेखि छ, प्रधानमन्त्री ओली। प्रहरी सम्बन्धी कानुन निर्माण सरकारले प्राथमिकतामा राखेको छ, गृहमन्त्री लेखक। धर्मशाला खाली गराउन गएको काठमाडौँ महानगर प्रहरीको टोली रित्तै फर्कियो। अन्धयुक्तवादी सरकारलाई सशक्त कारवाही गर्न विश्व समुदायलाई आह्वान, संयुक्त विज्ञप्ति। मिनबहादुर गुरुङ पार्टीका सक्रिय कार्यकर्ता हुन्, विरोधको अर्थ छैन नेकपा एमाले। पार्टीका शुभचिन्तकहरूले दान गरेको जग्गा स्वीकार्य गरेका हौ नेकपा एमाले। बाढी पहिरोबाट विस्थापित परिवार तिरपाल मुनि अझै सरकारको ध्यान गएन। निषेधित क्षेत्र तोड्न खोजेपछि रुसी खानदानी सहित 6 जना पक्राउ। मन्त्री यादवले छड्के अनुगमन, 13 कर्मचारीको अनुपस्थिति। बर्दिवास र सिलुन्धुडी खनीको खोलामा अझै पनि पुल बन्न सकेन। पुल भत्किएको पुल कहिले बन्ने त जनताको चासो। दशैंमा 2,37,000ले गरे हवाई यात्रा। समाजको विविधतालाई बचाइराख्न भाषागत समाचार जरुरी छ, मन्त्री गुरुङ। रुसमा बेपत्ता भएका आफन्तको पीडा, फोनको घन्टी बज्न साथ झस्किन्छ। ओली सरकारको 3 महिना पूर्ण असफल, भ्रष्टाचारलाई संरक्षण मात्रै भयो, यसबारे सबै रुष्ट, जनतासहित सबै रुष्ट। एसएससीमा एनजिओ लिएका विद्यार्थीले सिटिभिटीका प्रिय डिलक्सको कोर्स गर्न पाउने, प्रधानमन्त्रीसँग जापानी राजदूतको शिष्टाचार भेट। राष्ट्रपतिद्वारा भक्तपुरमा स्थित नवदुर्गा भगवतीको दर्शन, नेपाली युवा छनौट गर्दै चिनिया दूतावास। रासपा महामन्त्री राणा डिस्चार्ज, दशैं मेरो प्राथमिकता पर्दैन, प्रचण्ड। दर्शक श्रोताहरू आउनुहोस्, आजको पहिलो र निकै विशेष खबरतर्फ लागौँ। जनताको निराशालाई आशामा बदल्ने प्रयत्न काङ्ग्रेस एमाले सरकारबाट भएको देखिएन। आउनुहोस् यसबारे चर्चा गरौँ। संसदीय राजनीतिको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार बनेको 3 महिना पुरा भएको छ। असार 27 को मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति भएपछि बनेको सरकार 100 दिन पुग्न 10 दिन मात्र बाँकी रहेको छ। संविधान संशोधन, सुशासन तथा सेवा प्रदान गर्दै नागरिकको निराशा चिर्ने आशासहित काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको हो। जसपा, जनमत नागरिक उन्मुक्ति पार्टी तथा लोसपा समेत साथ पाएको यो सरकारले 3 महिनाको अवधिमा गरेको कामको समीक्षा हुन थालेको छ। प्राकृतिक विपत्तिको बेलामा चर्को आलोचना खेपेको सरकारले आफैले बनाएको 7 बुँदे साझा प्रतिबद्धता समेत पूरा गर्न सकेको छैन। मूल एजेन्डाका रूपमा रहेको संविधान संशोधनको बहस समेत गठबन्धनभित्र हुन नसकेको हामीले प्रश्न देखेका छौँ। यसर्थ सरकारमा सफलता भन्दा पनि असफलता उन्मुख नै भएको हामीले विश्लेषणसम्म गरेका छौँ। सत्तामा रहेको दलकै प्रभावशाली नेताहरू पनि पछि परेका छन्। सत्ताको सहकार्यमा रहेको दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन सिंह नरसिंह केसी वर्तमान सरकारको नागरिकमा रहेको निराशा चिर्ने गरी काम गर्न नसकेको र आफैले गरेको प्रतिबद्धतामा पूरा गर्ने मार्गमा अघि बढ्न नसकेको बताउँछन्। प्रस्तुत छ उनी सांसद केसीसँग हामीले गरेको एक संवाद। तपाईकै पार्टी संलग्न रहेको सरकारले केही दिनमा 100 दिन पूरा गर्दैछ। सरकारले सम्पादन गरेको कामबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, हामीले सोधेका थियौँ।
शासन पद्धतिमा प्रथम र दोस्रो दल मिलेर सरकार बन्ने कुरा आफैमा प्रबल रहेको छ। त्यसको बावजुद पनि देशमा जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक चुनौती देखा परेको छ र आम जनतामा देखिएको निराशा, असन्तुष्ट र अविश्वासको जुन स्थिति छ त्यसलाई निराशाकरण गरेर समग्र रूपबाट राष्ट्रिय परिवेशलाई नयाँ दिशामा लैजानको निम्ति हामीले सरकार गठबन्धन गरेका हौँ। तर सरकार गठबन्धन गरेर गरे जस्तो भएन, झन विकास उन्मुखतिर लानुभन्दा पनि आलोचनातर्फ धकेलिएको उनले स्वीकारेका छन्। रासपाद्वारा प्रतिनिधि सभाको विशेष अधिवेशनका लागि अपिल। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको विशेष अधिवेशनका लागि अपिल गरेको छ। बुधबार सो पार्टीका कार्यवाह प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय जीवनका समाजनीय काम र समस्याहरूलाई तत्काल छलफल गर्न आवश्यक देखिएको भन्दै प्रतिनिधि सभाको विशेष अधिवेशनका लागि अपिल गर्दै राजनीतिक दलहरूको ध्यान आकर्षण गराएका हुन्। विज्ञप्तिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका दलको सहभागितामा बनेको केपी शर्मा ओली नेतृत्व सरकारले 100 दिन पूरा गर्नै लागेको भए पनि घोषित प्रतिबद्धता पूरा गर्नेतर्फ प्रारम्भिक संकेतसम्म देखाउन नसकेको उनले उल्लेख समेत गरेका छन्। प्रवक्ता झाले विपदको पूर्व तयारीमा चुकेको सरकार व्यवस्थापनमा पनि असफल भएको दावी गर्दै मुद्दा खेपिरहेका विवादित व्यापारीबाट करोडौं मूल्य पर्ने जग्गा दान लिएर सत्ताको नेतृत्व गर्ने दलले नै स्वार्थको द्वन्द्वको डरलाग्दो अभ्यास गरेको र सुशासनको अडान धर्मराएको भन्ने उनले विज्ञप्तिमा जारी गरेका छन्। बाढी पहिरोबाट विस्थापित परिवार तिरपाल मुनिको तिरपाल मुनि अहिलेसम्म तल बागमती खोला अढङ झडङ गरी बगिरहेको छ। माथि रहेको डाँडाबाट तिरपाल टाँगेर विस्थापित परिवार आफ्नो बगेको बागमतीको ठाउँ निमाल्दै दिन प्रतिदिन हेरिरहेका छन्। काभ्रेपलाञ्चोकको डाँडापारी स्थित खानी खोला गाउँपालिका 6 चनौटीका तामाङ बस्ती सबै बगाएपछि सो बस्तीका बासिन्दा माथिल्लो चुहिल्ले पाखामा तिरपालको आश्रम लिएर बस्दै आएका छन्। अहिलेसम्म त्यहाँ कुनै सरकारको ध्यान गएको छ न कसैले सोधेको छ। खानुभयो खानु भएन, तपाईँको अवस्था कस्तो छ भनेर समेत सरकारको ध्यान आकर्षण भएको छैन। बाढीले सबै बस्ती बगाएपछि चनौटीको पुल बहादुर रुम्बा लामा परिवार सहित माथि डाँडामा रहेका भूकम्पको भगभागेश्वर भएको ठाउँमा तिरपालको आश्रम लिएर कठघर जीवन बिताइरहेका छन्। खोलाले बगाएको आफ्नो चटौटे बस्ती हेर्दै अचेल उनीहरू दिन रात रुने गर्दछन्। जति हार गुहार गरे पनि सरकारले आफूलाई कुनै पनि प्रतिक्रिया नदिएको र कुनै पनि आश्वासन राहत नदिएको भन्दै स्थानीयहरूले गुनासो समेत गरेका छन्। पशुपतिको गौशाला धर्मशालाका अनिकृत संरचना हटाउन पुगेको महानगरको दुईवटा डोजर फिर्ता आएका छन्। पशुपतिको गौशाला धर्मशालाका अनिकृत संरचना हटाउन काठमाडौँ महानगरको दुईवटा डोजर पुगेको छ। बुधबार पशुपतिको गौशाला धर्मशाला खाली गरी बोर्ड राखेर अनिकृत रूपमा रहेका टहरा हटाउन पुगेको महानगरको दुईवटा डोजर प्रहरीले नियन्त्रणमा लिएर नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार अहिले उक्त डोजर प्रहरी वृत्त गौशालामा राखिएको छ। गौशाला धर्मशाला खाली गरेपछि त्यहाँ परिषदभित्र केही नक्सा पास नभएका अधिकृत टहरा पनि छन्। उनले भने सोही टहराहरू भत्काउन डोजर लिएर आएका थियौँ। यस्तै काठमाडौँ महानगरद्वारा सञ्चालित गौशाला धर्मशाला भन्ने साइन बोर्ड मात्रै राखेर फर्किएको उनले बताएका छन्। तर जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपनिरीक्षक नवराज अधिकारीले भन्ने कुरा डोजर नियन्त्रणमा नलिएको दावी गरेका छन्। तर हामीले काठमाडौँ महानगरपालिकाको कुनै पनि डोजर नियन्त्रणमा लिएका छैनौँ, उनले दावी समेत गरेका छन्। उपमेयर हुँदाहुँदै वडाध्यक्षलाई कार्यवाह दिएपछि धरानमा विवाद यस्तो छ, अदालतको नजिर आउनुहोस्, यसबारे केही बहस गरौँ। सुनसरीको धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले उपमेयर कार्यकारी हुँदा हुँदै वडाध्यक्षलाई कार्यवाहको जिम्मेवारी दिएपछि उनी विवादमा तानिएका छन्। उपमेयर I Vikram Megha कार्यकक्षमा रहेकै बेला वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फाल्गोलाही कार्यवाह दिएर बेलायत गएपछि मेयर साम्पाङको आलोचना भएको छ। उनले बेलायतमा जाने क्रममा अवैधानिक रूपमा 11 नम्बर वडा अध्यक्ष फागोलाही कार्यवाहको पत्र थमाइदिएको प्रति धरानका नेपाली काङ्ग्रेस बाहेक 5 राजनीतिक दलले आपत्ति जनाएका छन्। धरानमा क्रियाशील 5 राजनीतिक दलले विज्ञप्ति निकाल्दै मेयर साम्पाङले अत्यन्तै नीच कार्य गरेको ठहर गरेको विश्लेषण समेत आएको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 क र 12 मा 7 दिनभित्र बढी समय गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुख अनुपस्थिति हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थिति भएमा कुनै सदनलाई कार्यभार दिने भन्ने प्रष्ट व्यवस्थामा रहेको छ। विज्ञप्तिमा नेपाली काङ्ग्रेसले भन्ने हस्ताक्षर गरेको छैन। विज्ञप्तिमा भनिएको छ, नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक मूल्य र मान्यता मान्ने पार्टीबाट नवनिर्वाचित वडा अध्यक्षले आफ्नै पार्टीसहित बनाएको संविधान र कानुन विपरीत शर्त केवल थप मात्रामा कथित रहेन। यो गर्दाखेरि किन र कहाँ सरकार कहाँ चुक्यो र किन यस्तो गरियो भन्नेमा नेपाली काङ्ग्रेसले कुनै मुख खोलेको छैन। यससँगै झापाको कमल गाउँपालिकामा अध्यक्ष हुकुम सिंह राईले वडा अध्यक्षलाई कार्यवाह दिएको विषयमा परेको रिटमा उच्च अदालत विराटनगरले आन्तरिक आदेश दिएको छ। उच्च अदालत विराटनगरका लागि तत्कालीन न्यायाधीश सोमकान्त मैनालीको इजलासले गाउँपालिका अध्यक्षको उक्त निर्णय कार्यान्वयन नगर्दा आदेश दिएको थियो। 2080 भदौ 5 गतेमा आदेशमा गाउँपालिकाका अध्यक्षले निर्णय कार्यान्वयन नगर्न आदेश दिएका छन्। अदालतको आदेशसँगै गाउँपालिकाकै उपाध्यक्ष प्रमिला न्यौपानेले स्वकार्यवाह पाएकी थिइन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार। हाम्रो कार्यक्रम हेर्न नबिर्सनुहोला।